हनुमान हुँदा हुँदै बाँदरलाई पक्रेर हुन्छ? लु भन्नुहोस् त, हनुमान हुँदा हुँदा बाँदरलाई पक्रेर हुन्छ हामीले? जिटिए कुर्सीमा र्याल चलाउनु पुरा रहेछ अहिले तपाईँले देख्नुहुँदैछ। दार्जिलिङ, खरसाङ, सिलगढी तिनटै जेलमा बस्यो, रोशन दाजु बसेन है जेलमा। हेर्नुहोस्, हिजो भन्दै थियो नि त उसले, अनित थापाले रिजाइन गरे कि गरेन कसरी थाहा पाउनु भन्दै थियो उसले मलाई। अन्त रिजाइन चाहिँ उसलाई बुझाउनु म, लु भन्नुहोस् त, रिजाइन चाहिँ रोशन गिरीज्यूलाई बोलाउनु। धेरै वर्षदेखि गोर्खाहरूले साँचेको लक्ष्य अब हामी सही समय आएको छ, यति बेला गोर्खाहरूले फेरि एकताको परिचय देखाउने। अनि म जहिले पनि सही समयमा सही निर्णय लिनु चाहन्छु। विगतको 7 तारिक 2007देखि हाम्रो आन्दोलन सुरु भयो। त्यो आन्दोलनमा हामीले सही ढङ्गले आन्दोलन गऱ्यौँ। अनि आन्दोलन गर्दा गर्दै चौतारामा बिसाउँछु भनेर हाम्रो रोशन गिरीज्यूले जिटिएको एक्टमा साइन गरेको हो। त्यति बेला पनि हाम्रो शहीदहरू भएको थियो नि त, उहाँले हो साइन गर्ने, साइन अथोरिटी। त्यहाँबाट फेरि होला भनेर हामी लाग्यौँ। जिटिए हुँदाहुँदै फेरि आन्दोलन भयो, त्यो आन्दोलनमा पनि लड्यौँ। लड्दाखेरि 6 महिना जेलमा बस्यो। त्यति बेला हाम्रो पोलिटिकल नलेज कम्ती थियो। दार्जिलिङ, खरसाङ, सिलगढी तिनटै जेलमा बस्यो, रोशन दाजु बसेन है जेलमा। हेर्नुहोस्, हिजो भन्दै थियो नि त उसले, अनित थापाले रिजाइन गरे कि गरेन कसरी थाहा पाउनु भन्दै थियो उसले मलाई। अन्त रिजाइन चाहिँ उसलाई बुझाउनु म, लु भन्नुहोस् त, रिजाइन चाहिँ रोशन गिरीज्यूलाई बोलाउनु। मान्छेलाई घुमाउने कोसिस नगर्नुहोस्। रिजाइन चाहिँ म उसलाई बुझाउनु, रिजाइन त गभर्नरलाई, सिएमहरूलाई बुझाउँछु त। आरटिआई गर्नुहोस् न, थाहा पाइहाल्नुहुन्छ त। तपाईँहरूले त्यति बेला आन्दोलन गरेर हामी जेलमा थियौँ, जेलमा हुँदा हुँदै फेरि फर्केर जानुभएको जिटिएमा। तपाईँहरूलाई याद छ यो कुरो? हामी जेलमा हुँदा हुँदै 2013मा उहाँहरूले रिजाइन गरेर छोडेको थियो, अब होला भनेर लाग्यौँ हामी। तर उहाँहरू हामी जेलमा हुँदा हुँदै फेरि क्यालकाटामा गएर रिजाइनलाई विथड्र गरेर फेरि जिटिएको चौकीमा गएको हो नि त फ्याक्ट। तर म चाहिँ हेर्नुहोस्, एकपल्ट मैले त्यागेपछि म फर्केर हेर्दिनँ त्यो कुरोलाई, म हेर्दिनँ। यो पालि भनेको हाम्रो जातिको लागि सही समय हो। दिन्छु भन्ने मान्छे नै डबल इन्जिन सरकारमा छ। दिन्छु भन्ने हिजो थिएन। हिजो बीजेपी सरकारलाई हामीले भोट हाल्यो सबैले गोर्खाल्यान्डको लागि, तर उहाँहरूले के भन्थ्यो भने स्टेटबाट अब्जेक्सन हुन्छ भन्थ्यो। अहिले स्टेटमा पनि बीजेपी सरकार छ, केन्द्रमा पनि बीजेपी सरकार छ। यो अब गोर्खाहरूले दिने समय हो, गोर्खाहरूले पाउने समय हो। र यो पाउने समयमा मैले यो जिटिएको कुर्सी रुँगेर हुँदैन मैले भनेर मैले जिटिएको कुर्सी त्यागेको। जिटिए कुर्सीमा र्याल चलाउनु पुरा रहेछ अहिले तपाईँले देख्नुहुँदैछ। त्याग्नु सक्नुपर्छ हौ, त्याग्नु सक्नुपर्छ। हेर्नुहोस् 13 महिना, किन मैले देखेँ नि त हाम्रो पञ्चायतकोहरू पनि त्याग्नु त होइन, फट्याङ्ग्रा जस्तो उफ्रिनु खोज्छ। तर म उहाँहरूकोमा मलाई केही भन्नु छैन फेरि। र यो कुर्सी नै अहिले भोलिको दिनमा हर्डल्स भयो भन्ने एउटा बीजेपी पार्टीलाई लालचना लाग्थ्यो हेर्नुहोस्। र अब हर्डल्स पनि छैन, छोडिदिएँ मैले। अब हाम्रो जातीय मुद्दापट्टि लाग्नु छ, हामी सबै एकता भएर। म हेर्नुहोस् यति बेला हाम्रो गोर्खाको एउटा आवाज हुनुपर्छ, एउटा आवाज। पार्टी भन्दा पनि जाति ठुलो भन्ने छ नि। अब सही समय यति बेला उम्क्यो उम्क्यो हेर्नुहोस्, मैले अर्को लिडरलाई दोष दिएर, मैले अर्को लिडरलाई दोष दिएर, यो दोष दिने बेला होइन, दोष दिने बेला होइन यो। अब एउटा आवाज हुने बेला आएको छ, एउटा आवाज हेर्नुहोस्। र यो आवाज यति बेला पनि हामी एउटा भएनौँ भने नि जिन्दगीमा कहिले केही हुँदैन। यो एउटा ठुलो मौका हो। दिनेलाई पनि अब्लिगेसन छ, उहाँले दिन्छु भनेको छ, अहिलेसम्म दिन्न भनेको छैन। तर माग्नेले के के माग्दैछ माग्दैछ, दिने कन्फ्युज भइसक्यो यहाँ हेर्नुहोस्। तर माग्ने त एउटै हो नि त, हाम्रो जातीय मुद्दा सबलाई याद छ नि त, हाम्रो मुद्दा के हो भन्नु सबैलाई याद छ हेर्नुहोस्। तर माग्ने कमी छ। त्यहाँदेखि माग्नेहरू चाहिँ एउटा आवाज भयो भने सबैलाई त्यो आवाजमा बुलन्द हुन्छ हेर्नुहोस्। कतिजनाको हाम्रै यहाँको बिचरा उदय दाजु, अझै म रेस्पेक्टै गर्छु, म नराम्रो भन्दिनँ, किन लामो यात्रा तय गरेको आफ्नो आफ्नो डेमोक्रेटिक आफ्नो आफ्नो सोच विचार हुन्छ। म बीजेपी पार्टीको प्रेसिडेन्ट हो, यो झन्डा हामीले जन्माएको सबैले। अन्त यो बीजेपी पार्टीको प्रेसिडेन्ट चाहिँ कहीँ जान्छ लु भन्नुहोस् त, लु भन्नुहोस् एउटा भन्नु लजिक हुन्छ नि त। होला कुनै दिन कसैसँग एलायन्स होला हामी समयमा, त्यो मलाई थाहा छैन अहिले। तर त्यो बोल्न अब दिमागले काम गर्छ, जे पाए त्यही बोलिँदैछ, बुझ्नु भएन? दिमागले काम गर्नु छोडेपछि मैले नि हामी पेन्टल भिलेज कहिले कति तारिक बसेको नोबल मिटिङ, लास्ट मिटिङ सभासदहरूसँग मैले रिजाइन दिनुभन्दा अगाडि नि तपाईँहरूले फोटो देख्नु भएन सभासदहरूसँग, यहीँ छ सोध्नुहोस्। मैले जिटिए चिफ एक्जिट गर्छु भनेर भनेको भने नोबल भनेको भने सतीश, अनुज, अन्जुल, मैले उहाँहरूलाई राखेर भनेर छोडेको त हौ। तारिक भने किन मैले कलेज छोड्छु भनेर हेर्नुहोस्। अहिले छोड्छु भरे छोड्छु भनेको थिइनँ, तर पक्का भनेको हो नि त मैले मेरो हाउसलाई त। म जिटिए चिफ छोडेर अब म पार्टी सम्हाल्छु जातिको लागि भनेको हो नि त। होइन भने यहाँ छ लु, नोडेन छ, योगेन छ, प्रभास कल्पन छ, अनुज छ, नोबल छ, सतीश छ, अन्जुल चौहान। मैले झाँटेको होइन हौ, झुक्काएको पनि होइन। मैले मेरो टिम हाम्रो इलेक्टेड मेम्बरलाई पक्का मैले भनेको, मैले पक्का भनेको नि, म जिटिए चिफ छोड्छु, म पार्टी र जातिको लडाइँ लड्छु भनेर मैले पक्का भनेको, म पार्टी छोड्छु, पार्टी सम्हाल्छु भनेर। हेर्नुहोस्, पार्टीको प्रेसिडेन्टलाई यति बेला पार्टीको खाँचो छ, म कार्यकर्ताकोमा पुग्नुपर्छ, मैले कुर्सी रुँगेर हुँदैन भनेर 100% भनेको। मैले नभनी गरेको डिसिसन होइन मैले यो। अहिले यहाँ त बाहिर आएर त यो मलाई भनेन, तारिक चाहिँ भनेको थिइनँ मैले। हेर्नुहोस्, सायद पत्ताको थिएन होला मैले छोड्छ भनेर, खेलाइची गरेको जस्तो सोच्यो होला मलाई। म त हेर्नुहोस् जे भन्छु त्यो गर्छु, म जे भन्छु नि त्यो गर्छु। जति बेला जस्तो अवस्था थियो त्यति बेला पाउँदै पाउँदैन थियो। हेर्नुहोस्, त्यति बेला बीजेपी सरकारले नै स्टेटमा हामी आएर मात्रै केही हुन्छ भनेपछि यहाँ पहाडको झमेला रोक्नु थियो हामीलाई। र त्यति बेला त्यस्तो अवस्थामा पनि मैले पहाडको झमेला साम्य गरेँ। हामी कहिले पनि गोर्खाल्यान्डको विरोधी थिएनौँ। हेर्नुहोस्, गोर्खाल्यान्डलाई त जेल गएको पो त, कसै गोर्खा पनि हुँदैन गोर्खाल्यान्डको विरोधी हेर्नुहोस्, कुनै गोर्खा पनि हुँदैन। हो, यो पोलिटिकल पर्सेप्सन होला, पोलिटिकल पर्सेप्सन होला, तर कोही पनि गोर्खा गोर्खाल्यान्डको विरुद्ध लु आउनुहोस् न त, एउटा आवाज बनाऊ भन्दैछु त मैले, एउटा आवाज भनौँ न। यो समय पक्का अनुकूल छ यति बेला, समय यति बेला पक्का अनुकूल छ। यति बेला एउटाले अरूलाई धुने बेला होइन। हामी लिडरहरूको आफ्नो स्वार्थको लागि गर्नु हुँदैन काम। मैले त त्याग्दैन स्वार्थ, तिमीहरूलाई साह्रै बरात अनित थापा जिटिए चिफ छ पछि लागेको होला, छोड्दाखेरि पनि धर छैन यार। अब म अहिले जिटिए चिफ रिजाइन गरेर पाइलट पाउँदै पाउँदिनँ भन्नुहोस् त, स्कर्ट पाउँदै कि पाउँदिनँ ल भन्नुहोस्। अन्त म चाहिँ जिटिए चिफको रिजाइन सबलाई घर घरमा बाँडी हिँड्नु, दिने ठाउँमा दिनुपर्छ। बुझाइसकेँ मैले, बुझ न, बुझाएर म त्यहाँबाट निक्लिएर त मेरो पाइलट स्कर्ट हामीले बुझाइदिएको। यो प्रवृत्ति हाम्रो, यो प्रवृत्ति त्याग्नुपर्छ हेर्नुहोस्, यो प्रवृत्ति त्याग्नुपर्छ हेर्नुहोस्। यति बेला हाम्रो हामीले नपाएको नि, हाम्रो उम्केको नि, यही कारण इगो घमण्ड। किन अहिले भनेको यहाँनिर हेर्नुहोस्, मान्नुहोस् नमान्नुहोस्, हामीले इगोले त्यागेर मैले भनेको यहाँको हाम्रो आवाज चाहिँ एमपीले मात्रै लानु सक्छ नि त, फ्याक्ट हो कि होइन भन्नुहोस् त लु। अहिले हाम्रो आवाज चाहिँ कसले लान्छ भने दिल्लीमा म गएर मेरो कुरा सुन्छ, अरू लिडरहरू गएर कुरा सुन्छ, तर यो आवाज पुऱ्याउने त एमपी मात्रै हो नि त। राजु विष्ट उसले त जिम्मेवारी साथ भनेको नि त भोट माग्दाखेरि र अहिले पनि उसले भन्दैछ नि त गर्छु भनेर। अन्त गर्छु भन्ने मान्छेलाई चाहिँ गर नभनेर उसलाई उसको साथमा छु नभनेर चाहिँ फेरि अर्को नगर्ने। हनुमान हुँदा हुँदै बाँदरलाई पक्रेर हुन्छ? लु भन्नुहोस् त, हनुमान हुँदा हुँदा बाँदरलाई पक्रेर हुन्छ हामीले? त्यही कारण मैले हेर्नुहोस्, म त हेर्नुहोस् जे पनि भन्छु नि, त्यो लुकाइ फिकाइ छैन मेरो भन्ने। हिजो पनि भने त मैले, हिजो जिटिए चलाउँदा स्टेट एक्टमा बनाएको सब्जेक्ट हो, रोशन गिरीज्यूहरूले साइन गरेको सब्जेक्ट म्याटर हो, या तपाईँलाई याद छ? अन्त स्टेट एक्टमा भनेपछि स्टेटसँग मिल्नु परेन। त्यति बेला गोर्खाल्यान्डको कुरै थिएन, सम्भावनै थिएन।